वास्तविक सञ्चार माध्यम भनेको चाहिँ भाषा हो। सत्य तथ्य दिनुपर्छ भनेर पत्रकारिताको ठुलो जोड छ। त्यो ग्रहण गर्ने चाहिँ त्योभन्दा पनि उसलाई मन परेको पक्ष मात्रै उसलाई चाहियो। पत्रकारिता गर्ने मान्छेले एउटा मात्रै एउटा पोइन्ट जिन्दगीमा सम्झ्यो भने त्यसले पत्रकारितामा पिएचडी पनि गर्नु पर्दैन। यो कुरो याद छैन भने पत्रकारितामा पिएचडी गरेर पनि केही काम छैन। यो जगतसँग, आम मान्छेसँग, ती घटनासँग र अहिलेका चाहिँ आधुनिक वैज्ञानिकदेखि लिएर अरू संसारमा भएका, किन अहिले पहिला चाहिँदैन थियो, अहिले त संसार एउटै गाउँ जस्तो भएको छ नि। ती सबैसँग तपाईँको जान्नका निम्ति तपाईँ म भित्र अथाह उत्सुकता हुनुपर्छ।
नमस्कार, कार्यक्रम द प्रोफेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा। द प्रोफेसनमा हामी विभिन्न पेसासँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको पेसा अनुभव साझा गर्ने प्रयास गर्नेछौँ, जुन कुराले यहाँहरूलाई अथवा नयाँ पुस्तालाई केही न केही प्रेरणा मिलोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। आज हामीसँग हुनुहुन्छ नेपाली पत्रकारिताका गुरु भनेर मैले चिन्छु र उहाँको अरू पनि आफ्नै खालको परिचय पनि छ। उहाँ हुनुहुन्छ शरच्चन्द्र वस्ती। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, तपाईँले आफूलाई, तपाईँको अब विभिन्न खालको परिचय छ, यहीँबाट सुरु गरौँ कि तपाईँले आफूलाई के भनेर चिनाउँदाखेरि खुसी हुनुहुन्छ?
म त्यस्तो यसैबाट चिनाउनुपर्छ भन्ने किसिमको आग्रह मैले कहिले राखिनँ। आफूले विभिन्न किसिमको कामहरू गर्दाखेरिमा त्यो काम राम्रोसँग गर्नुपर्छ भन्ने हो। अब पत्रकारको रूपमा त पनि लामो समयसम्म करिब 40 वर्ष जति काम गरियो, प्राध्यापनमा पनि त्यति नै लामो काम गरियो र नेपाली भाषामा पनि करिब 40 सालदेखि भनेको अलिक बढी बढी एक्टिभ भएको अहिले 10 वर्ष 10-12 वर्ष न त पहिलादेखि काम गरिराखेको हुँदाखेरिमा जताबाट हेरे पनि हुन्छ। त्यसपछिको अरू कुराहरू चाहिँ त्यति धेरैलाई थाहा नभएको केही पक्षहरू पनि थिए, त्यो चाहिँ बेग्लै छ।
यो तिनवटा चिज नेपाली भाषालाई पनि सम्पादन गर्नुहुन्छ र पत्रकार पनि हुनुहुन्छ र अध्यापन पनि गर्नुभयो, यो तिनवटाको अन्तर सम्बन्ध चाहिँ के छ?
यो सबै चिज के भनेदेखि मूलभूत रूपमा यो चाहिँ भाषासँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित र आफूले जानेको कुरो समाजमा पुर्याउने कुरासँग सम्बन्धित हो। अब प्राध्यापनमा अब यो शास्त्रीय किसिमको कुराहरू, त्योसँग जोडिएका कुराहरू पुर्याउने हो, त्यो पनि ज्ञान नै पुर्याउने हो। पत्रकारितामा चाहिँ प्राप्त भएका चिजहरू, आखिर त्यो सूचना पनि ज्ञानसँगै सम्बन्धित छ। त्यो चिज सङ्कलन गरेर, भेला गरेर अथवा त्यसमा विचारहरूलाई मान्छेसम्म पुर्याउने हो। र भाषा त झन् यो सबै चिजको माध्यमै भइहाल्यो। मैले चाहिँ अझै भाषालाई त के भनेको छु भनेदेखि यो वास्तविक सञ्चार माध्यम भनेको चाहिँ भाषा हो, मूल सञ्चार माध्यम। अरू त यी प्राविधिक हुन्, रेडियो, टेलिभिजन, विद्युतीय, छापा आदि इत्यादि जे भनिन्छ यी सबै प्राविधिक खालको वर्गीकरण मात्रै हो। आधारभूत सञ्चार माध्यम भनेको चाहिँ भाषा हो। त्यसले यो सञ्चार माध्यम होइन, मान्छेलाई पनि सञ्चालित गर्छ र यो अहिलेको सभ्यतालाई, मानव सभ्यतालाई पनि सञ्चालन गरेको भाषाले नै हो। त्यही कारण यी सबै कुराहरू एकअर्कासँग सम्बन्धितै छन्।
भाषाको कुरा गरिहाल्नुभयो हजुरले। जस्तो भाषा भनेको चाहिँ एउटा त कम्युनिकेसन भयो होइन, तपाईँले मसँग बोल्दाखेरि बुझ्ने कुरा भाषा भयो। अनि अर्को चाहिँ अहिले अब हामीले चाहिँ सञ्चार माध्यममा चाहिँ सम्पादन गरेर दिँदाखेरि त भाषाका अरू पक्षहरू पनि हुन्छ नि, कुन चाहिँ प्राथमिकतामा पर्ने चिज हो जस्तो लाग्छ? जस्तो भाषा सम्पादनको कुरो एउटा भयो भने कम्युनिकेसनको अर्को।
होइन, सम्पादन भन्ने कुरो चाहिँ कस्तो भने पत्रकारितामा वास्तवमा भाषा सम्पादन भन्ने कुरो चाहिँ नेपालमा एकदमै भाषा सम्पादन भएन, भाषा सम्पादन गरिदिने मान्छे भएन भन्ने किसिमको ठुलो रोइलो सुन्छु। वास्तवमा यो प्रश्न र यो सन्दर्भ नै बेकारको कुरा हो। पत्रकार चाहिँ भाषामा पर्फेक्ट भएपछि मात्रै पत्रकार बन्ने हो। भाषा राम्रोसँग, भाषामा जसको पकड छैन त्यो पत्रकार बन्न सक्दैन। जस्तै के भने केही अब साहित्यमा जाने र कानुनमा जाने र पत्रकारितामा जाने मान्छे चाहिँ के भने भाषागत दक्षता भएपछि मात्रै त्यसको ढोका खुल्नु पर्ने हो। संसारमा यो भाषै नजाने पत्रकारलाई भाषाको तालिम दिने, त्यो पनि 10 वर्ष 20 वर्ष काम गरिसकेका पत्रकारको भाषा भएन भनेर तालिम दिने भन्ने कुरो चाहिँ संसारमा अरूले सुने भने साह्रै हाँस उठ्ने किसिमको कुराहरू हुन्छ। किनभने भाषा जाने त हुँदैन, भाषामा राम्रो पकड भएपछि मात्रै पत्रकारिता प्रारम्भ हुन्छ।
किन त तपाईँले कम्युनिकेसन गर्ने भन्नुहुन्छ, सञ्चार गर्ने भन्नुहुन्छ, अनि भाषै छैन भने केबाट सञ्चार गर्नुहुन्छ? कसलाई सञ्चार गर्ने भन्ने तपाईँलाई थाहा छैन। सञ्चारका पनि विभिन्न ऊ हुन्छन् होइन। अब तपाईँको चाहिँ लक्षित समूह को हो? सञ्चार भनेको अलिकति भाषाको कुरा उठाइहाल्नु। सञ्चार भनेको के भन्ने चाहिँ के भने अहिले हामी कहाँ त पहिला त जे लेखिन्छ बोलिन्छ त्यो नै माने व्याकरणगत दृष्टिकोणले, शब्दको दृष्टिकोणले पनि त्यसको अर्थ नआउँदाखेरिमा अर्थै नलाग्ने किसिमका हाम्रा चिज छन्। त्यसपछि सम्पादन गर्दा भाषा राम्रो भनेको चाहिँ एकदम सामान्य बोलीचालीको भाषा हो, मान्छेले छर्लङ्ग बुझोस् भन्ने किसिमको हामीले गरिरहेका छौँ। तर त्यतिले मात्रै त कम्युनिकेसन हुँदैन त, त्यति मात्रैले सञ्चार हुँदैन। त्यो भनेको त कस्तो भने एकछिन मानिलिनुहोस् न, सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन भन्ने हामीले सुनेको थियौँ नि, सञ्चार भएको छैन त, कति सहज छ, सरल छ। के त्यसलाई सञ्चार भन्ने? त्यो बुझेको मान्छे के सत्य चाहिँ बोल्छ त? सत्य बोल्दैन भने सञ्चार कसरी हो त? सञ्चारको भ्रम हो।
भनेपछि त्यसलाई बुझाउनु पर्यो कसरी किन सत्य बोल्ने भनेर।
त्यो उसको भित्र दिमागबाट उत्रिएर मनसम्म पुग्ने, हृदयसम्म पुग्ने किसिमले तपाईँले त्यसलाई भाषालाई अगाडि बढाउन सक्नुभयो, भाषाको क्षमता बुझ्नुभयो र तपाईँ त्यो तहमा, त्यो गहिराइमा पुग्नुभएको छ भने मात्रै सञ्चार हुन्छ। नत्र जतिसुकै मान्छेले बुझेर छर्लङ्ग बुझे पनि त्यो दिमागमा गएर खेल्ने बाहेक त्यसले केही पनि काम गरेन भने त्यो सञ्चारको मिनिङ के हो, अर्थ के हो, त्यसले काम के गर्छ? त्यसले त एक किसिमको कोलाहल मात्रै बढाउँछ, व्यक्त अथवा अव्यक्त कोलाहल क्या दिमागमा ती चिजहरू मात्रै बढाउँछ। त्यस कारण यो भाषा चाहिँ अलिक सूक्ष्मै कुरा छ।
हजुर, अहिले नेपाली पत्रकारितामा अब मैले बुझेको जस्तो अथवा मैले मेरो दृष्टिमा चाहिँ हाई टेक्निकल अथवा उच्च प्राविधिक शब्दहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ कि भन्ने तरिकाको बुझाइ पनि देखिन्छ कतिपय ठाउँमा।
होइन, यस्तो छ हामीहरूको चाहिँ के छ भने अब यो भन्दाखेरिमा अब यस्तो कुरो सकेसम्म भन्न नपाए राम्रो हुन्थ्यो भन्ने हो। हामीहरूकोमा पत्रकारितामा लागेका मान्छेहरू चाहिँ माने एउटा हातमा गन्दाखेरिमा पुग्ने, औँलामा गन्दाखेरिमा पुग्नेसम्म अथवा दुईवटा हात गर्नसम्म अलिअलि बाहेक चाहिँ त्यो पत्रकारिता किन गरे हो, त्यसका लागि के योग्यता चाहिन्छ भन्ने कुरो पनि थाहा नभएको। अनि कस्तो छ भने अरूतिर खासै नबिक्ने भएको हुँदाखेरि म पत्रकारितामा प्रवेश गरेको। त्यो प्रवेश गरेपछि चाहिँ म सञ्चार माध्यम हो, म चौथो अङ्ग हो भनेर त्यसै दादागिरी गरेर ठुलो मान्छे भएको, अनि अब अरू यसको योजना बढी म नजाउँ त्यस्तो किसिमले चलेको भन्ने हुन्छ। त्यो पत्रकारिता छोडेर अरू काम गर्नु पर्दैन, त्यसले केही गर्नु पनि सक्दैन। त्यसले अर्को कुरा एउटा एक किसिमको यो हीनता बोध एउटा दिमागमा हालिदिन्छ र के गर्छ भने त्यस्तो मान्छेले चाहिँ अब आफूमा गुदी छैन भने चाहिँ, भाषिक गुदी छैन भनेदेखि त्यसले ठुल्ठुला शब्द हालेर अनेक किसिमका चाहिँ त्यो सामान्य मान्छेले नबुझ्ने किसिमको त उसले पनि बुझाउँदैन। यो कुरो म एकदमै म ग्यारेन्टी दिएर भन्न सक्छु, ठुल्ठुलो टर्मिनोलोजी हाल्ने मान्छेले त्यो टर्मिनोलोजीको पुरा अर्थ बुझेको हुँदैन। त्यसको 20% 25% त्यसको अलिकति कुरा बुझेर या यो भनेर चाहिँ चलिराखेको हुन्छ। यो थुप्रो उदाहरणहरू देख्न सकिन्छ। यो चिज राजनीतिमा पनि छ, अरूतिर पनि छ। त्यो केही छैन, त्यो एउटा भ्रम जस्तो मात्रै हो। र त्यो चाहिँ एक किसिमको आफूभित्रको हीनता बोधसँग जोडिएको कुरा हो। तपाईँले भन्छु अब मास कम्युनिकेसन भन्यो भने चाहिँ आम सञ्चार भनिन्छ नि त पत्रकारिताले त। आमलाई आम भनेको को भनेको पत्रकारिता गर्ने मान्छेले एउटा मात्रै एउटा पोइन्ट जिन्दगीमा सम्झ्यो भने त्यसले पत्रकारितामा पिएचडी पनि गर्नु पर्दैन। यो कुरो याद छैन भने पत्रकारितामा पिएचडी गरेर पनि केही काम छैन। र 40 वर्ष पत्रकारिता गरे पनि त्यसको केही पनि पत्रकारिता गरेर आउँदैन। किनभने आम सञ्चार भनेको के, आम भनेको को हो, त्यसले एकैचोटिमा बुझ्नु पर्यो। त्यसले रेडियोमा टेलिभिजनमा चाहिँ त्यसले दुईचोटि सुन्न पाउँदैन, एकैचोटिमा ऊ हतार हतारमा हुन्छ होइन। उसको दिमागलाई चाहिँ के भने त्यो विचलित गराउने किसिमका, दिमागलाई यताउति हल्लाउने किसिमको अनेकौँ घटना परिघटना वरिपरि भइराखेका हुन्छन्। त्यसको बिचमा पनि एकचोटि स्वाट्ट सुन्दाखेरिमा होइन, अथवा सामान्य मान्छे छ भने एकचोटि उसको स्पिड अनुसार सकेसम्म छिटो पढ्दाखेरिमा पनि काहीँ नअड्किकन छर्लङ्ग उसले बुझ्न सक्यो भनेदेखि त्यसपछि अलिकति एउटा तहको कम्युनिकेसन भयो। यद्यपि अघि मैले भने त्यसरी कम्युनिकेसन भइसकेपछि पनि झुटो बोल्नु हुँदैन भने कम्युनिकेसन हुन्छ नि त। त्यसपछि त्यो चाहिँ दिमागमा अल्झिराखेको हो कि भित्र पुग्छ भने त्यो त धेरै गहिरो कुरा हो, त्यतातिर त हामी जाँदैनौँ। अनि त्यसरी बुझ्नुपर्छ सामान्य। अनि यो मान्छे जसले ठुल्ठुला भारी भारी शब्द राख्छ, नबुझिने शब्द राख्छ, त्यो मासले बुझ्छ कि बुझ्दैन भन्ने किसिमको कुरो उसको चेतनामा घुसेकै छैन भनेको ऊ पत्रकारिताका लागि अयोग्य मान्छे।
र मास कम्युनिकेसनका लागि अयोग्य मान्छे हो, किनभने मास के हो र त्यसले एकैचोटिमा छर्लङ्ग बुझ्नुपर्छ भन्ने न्यूनतम बोध हो यो, त्यो पनि नभएको मान्छेले मात्रै यो काम गर्ने हो। किन गर्छ त भन्दाखेरिमा उसलाई भित्रबाट एक किसिमको हीनता बोधले त्रस्त छ, अनि त्यस कारण त्यसलाई ढाकछोप गर्नका निम्ति यी चिजहरू हाल्छ। उसको कामै के हो भनेदेखि जटिलभन्दा जटिल कुराहरू, प्राविधिक शब्दले भरिएका चिजहरूलाई उसले लिएर पचाएर मासलाई कम्युनिकेट गर्ने किसिमको ल्याङ्ग्वेजमा, भाषामा त्यो कुरालाई अगाडि बढ्ने हो। जस्तो छ उताको उसले जे छादेको छ त्यो छादेकै कुरालाई मुखमा हालेर फेरि उसलाई खुवाउन थालेपछि त्यो कसरी पत्रकारिता हो? त्यस कारण यसले कम्युनिकेसन गर्दैन।
अब अलिकति तपाईँको व्यक्तिगत अथवा प्रोफेसनको कुरा गरौँ। तपाईँले चाहिँ आफूले करियर सुरु गर्दाखेरि अथवा तपाईँको पेसागत रूपमा चाहिँ तपाईँ बाहिर आउँदाखेरिको समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो कहिले थियो, के गर्दै तपाईँ सुरु गर्नु?
ओहो, यो अब यस्तो कुराहरू भन्दाखेरिमा चाहिँ यो एकदम पुरानो दन्तकथा भने जस्तो हुँदो होला अहिले। त्यो पनि अहिले 20 वर्ष यता जस्तै चाहिँ यो संचारको त्यो माध्यमहरूको डिजिटलको विकास भएको छ। अहिले एआई थपिएपछि दिए भएको छ। त्यो अहिलेको पुस्ताका लागि त अद्भुत किसिमको कुरा लाग्ला। अब मैले पत्रकारिता सुरु गरेको 36 सालतिर हो। अब मैले सुरु गर्दाखेरिमा त्यतिखेर पत्रकारिताको तालिम भन्ने किसिमको, प्रोफेसनल तालिम भन्ने किसिमको कुराहरू थिएन। 2041मा सुरु भएको। त्यो सुरु गर्दाखेरिमा सुरुमै तालिम दिने मान्छे चाहिँ मै हुँ, होइन। त्यस कारण अब मैले पत्रकारिता दिएकाहरू थुप्रोजना रिटायर भइसके, उनीहरू सिनियर मान्छे, उनीहरूले तालिम दिएका मान्छेहरू पनि असाध्यै सिनियर भएका छन्। उनीहरूले चाहिँ तालिम दिएका मान्छेहरू त्यो नाति पुस्ता चाहिँ अहिले सिनियर पत्रकार छ है। मेरो विद्यार्थीको पनि नाति पुस्ताहरू पनि निकै सिनियर भइसक्यो। अहिले त अब 10, 15, 20 वर्ष पत्रकारिता गरेपछि सिनियर हो भन्ने किसिमको भन्छन्, तर परिपक्वता चाहिँ केही पनि देखिँदैन। अनि 37 सालमा सुरु गर्दाखेरिमा तालिम पनि थिएन, पत्रकारिताका किताबहरू पनि थिएनन्। मैले गोर्खापत्रमा सुरु गर्दाखेरिमा मैले अस्ति नै एकचोटि एउटा सानो संस्मरणमा लेखेँ पनि छोटो फेसबुकमा, गोकुल प्रसाद पोखरेल सम्पादक हुनुहुन्थ्यो र 36 सालको उत्तरार्धतिर 3 दिन दिनको त्यतै 25 मिनट आधी घन्टा जतिको 3टा कक्षा भनौँ यसो टेबलमा बसेर उहाँले मलाई पत्रकारिता सिकाउनु भयो। मेरो पत्रकारिताको सम्पूर्ण शिक्षण प्रशिक्षण त्यति हो, त्यसबाट सुरु गरेको हो। त्यसरी गर्दाखेरिमा तर त्यो नोट गरेको कागज अहिले पनि मसित छ, अहिले पनि मसित छ।
है,
फुलस्केपको उसमा चाहिँ डट पेनले नोट गरेको थिएँ, त्यहाँ चाहिँ न्युज प्रिन्टमा हुन्थ्यो त्यो विशेष भएको हुँदाखेरिमा मैले आफूले किनेर फुलस्केप लगेर त्यसमा नोट गरेको छु।
कसरी लेख्ने भनेर
पत्रकारिता के हो कस्तो हो भन्ने कुरो, पत्रकारिता सैद्धान्तिक कुराहरू, मूलभूत कुराहरू के हुन् कसो हुन् भन्ने किसिमको कुराहरू थियो। अनि त्यसरी सुरु गरेको हो। त्यतिखेर तालिम भन्ने किसिमको कुरा थिएन, कसरी लेख्नुपर्छ भन्ने किसिमको कुरा थिएन। एउटा कुरो चाहिँ अनौठो कुरो हो, यो सबैले बुझ्नुपर्छ इत्यादि भन्ने किसिमको कुरो हो। म संस्कृत पढेको मान्छे, संस्कृतमा कस्तो हुन्छ भने म चाहिँ के भने असाध्यै कठिन किसिमका शब्दहरू समास गरेको लामो लामो भएर 2-2.5 हरफपछि बल्ल एउटा चाहिँ समास टुङ्गिने खालका वाक्यहरू पढेर त्यसमा रमाएर त्यस्तो लेख्न जान्ने भएर त्यसको चाहिँ त्यसमा दक्षता प्राप्त गरेको भनेर चाहिँ कहलिएको मान्छे है।
हजुर
युनिभर्सिटीले पनि यो सबैभन्दा राम्रो भनेर प्रमाणपत्र दिएको मान्छे। अनि यहाँ आएर गर्दाखेरिमा अलिकति त्यस्तो किसिमको अब त्यो त्यस्तो शब्द भएपछि त्यस्तो लेख्न लोभ पनि लाग्छ, अलिअलि मैले त्यस्तो लेखेँ पनि। अनि त्यहाँका सम्पादकहरूले सोध्नुहुन्थ्यो यो भनेको चाहिँ के हो भने यो भनेको यस्तो हो भनेपछि ए भन्ने त्यस्तो पनि भन्नु पर्थ्यो।
हजुर
अनि पछि मैले चाहिँ के भने अघि मैले जे भने यो आम संचार हो भनेदेखि आम मान्छेले बुझ्ने हुनुपर्ने रहेछ भनेपछि कुनै पनि बेला लेख्दाखेरिमा मेरो दिमागमा त्यो आम मान्छे, सामान्य मान्छे भएपछि मात्रै र त्यसले बुझ्ने गरी मैले लेखेपछि मात्रै यो सञ्चार माध्यमको लागि चाहिँ मेरो लेखाइ काम लाग्ने हुन्छ। मेरा अरू कुराहरू आफ्नो ठाउँमा होलान्, तर पत्रकारितामा म काम गर्छु र सञ्चार माध्यमका लागि लेख्छु भनेदेखि चाहिँ सधैँभरि मेरो आँखाको अगाडि त्यो हुनुपर्ने रहेछ, त्यसले एकैचोटिमा छर्लङ्ग बुझ्ने हुनुपर्ने रहेछ भनेर त्यसपछि यो ज्ञान मैले आफै आविष्कार गरेर मेरो भाषालाई यसरी सामान्य बनाएको र म विश्वविद्यालयमा पनि पढाएँ। मैले 42 वर्ष पढाएर रिटायर भएको 6 वर्ष जति भयो। मैले 35 सालदेखि पढाउन थालेँ क्याम्पसमा चाहिँ। अनि त्यहाँ पनि त्यो बोल्दाखेरिमा मैले प्राध्यापकको जस्तो चाहिँ एकदम भारी भरकम शब्दहरू राखेर त्यस्ता किसिमका गज्याङ मज्याङ परेका चाहिँ जटिल किसिमका वाक्यहरू नबोलेर सामान्य सरल भाषामा पढाउने बुझाउने त्यो किसिमको अभ्यास गरेर मैले चाहिँ आफूलाई यता यस्तो उसमा राखेको हो। अब अप्ठ्यारो किसिमले लेख्नुपर्ने ठाउँ छ भनेदेखि बोल्नुपर्ने ठाउँ छ भने त्यहाँ मात्रै लेख्ने बोल्ने हो।
यो आम सञ्चारको लागि किन कक्षामा पनि एक किसिमको आम सञ्चार नै हुने, त्यो पनि एउटा चाहिँ ग्रुपको सञ्चार त्यहाँ सञ्चालित हुनुपर्छ। विद्यार्थीहरूले राम्रोसँग बुझेनन्, टल्ल परेर हेरे मात्रै भनेदेखि त त्यो कक्षा पनि राम्रो भएन नि त।
तपाईँले पत्रकारिता जुन बेला त्यसरी सुरु गर्नुभयो त्यो बेला पत्रकार बन्छु भनेर गर्नुभएको थियो कि तपाईँले चाहिँ आफ्नो कुरा राख्छु भनेर कसरी सुरु गर्नुभयो?
ए होइन, यसो छ, त्यो त्यतिखेर चाहिँ कस्तो एउटा अनौठो कुरो, अब यो मैले पढ्दाखेरिमा, मैले पुरै सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि अहिले त मान्छेका लक्ष्य हुन्छन्, कता जाने, कुन जागिर खाने, कहाँ बढी पैसा पाइन्छ, कस्तो हुन्छ भन्ने किसिमको हुन्छ, त्यस्तो केही पनि थिएन। मैले पुरै सुरुदेखि अन्तिमसम्म स्नातकोत्तर पुरा गर्नेसम्म पढ्दाखेरिमा एउटै कुरा मात्रै, आफूले पढेको कुरो राम्रोसँग बुझ्नुपर्छ र त्यो बुझेपछि जान्नु पर्यो, राम्रोसँग जान्नु पर्यो र जिन्दगीमा त्यसलाई कसै न कसैलाई समाजलाई त्यो वितरण गर्नुपर्छ भन्ने यति मात्रै कुरो बुझेर पढेको। कहाँ जागिर खाने, कति पैसा गर्ने, के कमाउने भन्ने त्यस्तो कहिले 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 पनि आएन, होइन। अनि त्यतिखेर पेसाहरू पनि धेरै थिएनन्। म पत्रकारिता गर्छु भनेर पढेको पनि होइन, जब पत्रकारितै पढ्नु होला, होइन। र अनि त्यहाँ सुरु गरेँ। सुरु गरिसकेपछि यसरी यो समाचार लेख्ने, यसरी चाहिँ यो सम्पादन गर्ने भन्ने हो। मैले चाहिँ के भने निकै वर्षसम्म रिपोर्टिङ पनि गरेँ, तर अलिकति खोइ मेरो त्यस्तो के हो दक्षता अथवा के हो त्यो गर्दाखेरिमा सम्पादनतिर चाहिँ मलाई अलिक बढी काम दियो, त्यसमा म जोतिएँ बढी। अनि अलिक पछि गइसकेपछि चाहिँ सम्पादनको उसमा डेस्कमा बसेर काम गर्ने, सिफ्टको सिफ्ट माने इन्चार्ज भएर काम गर्ने, यस्तो किसिमको कामहरू चाहिँ अलिक बढी, रिपोर्टिङहरू उयोहरू फिचरहरू पनि लामो समयसम्म भयो।
त्यो चाहिँ
त्यो पनि तिनीहरू पनि निकै राम्रो किसिमले ऊ भएको थिए। अब आजभोलि जस्तो हुन्छ धमाका भन्छन् के भन्छ त्यस्तो किसिमको कुराहरू हो, तर त्यो सँगसँगै यो पनि भयो। अनि त्यो चाहिँ के भने त्यो त्यहीँ सिकेको, पत्रकारिता गर्छु, यो अहिले के भने नि पत्रकारिता गर्छु, समाजलाई योगदान दिन्छु, उचाल्छु भन्ने किसिमको कुराहरू यसो सुन्दाखेरिमा मलाई मुसुक्कै हाँस्न मन लाग्छ। किनभने यसो उसको मुख हेऱ्यो, उसको औकात हेऱ्यो, उसका कामहरू हेऱ्यो, क्रियाकलाप हेऱ्यो, उसको लक्ष्य हेऱ्यो, उसले भित्रभित्रै गरेको कामहरू हेरेर भन्दाखेरिमा त्योभन्दा ठुलो प्रदर्शन केही पनि हुँदैन। त्यो अत्यन्त ठुलो ढोङ हो।
भनेपछि त्यो बेला तपाईँले सुरु गर्दाखेरि चाहिँ आफूले कमाउनका लागि काम सुरु गर्नुभएको थियो।
होइन, मैले यसो छ, मैले चाहिँ म अलिकति के अरे भने के भन्छ अलिकति छानेर गर्ने मान्छे। मैले डिग्री पास गरिसकेपछि दुई ठाउँमा कलेजहरूले बोलाएर, किन मेरो अलिक त्यस्तै किसिमको विषय थियो, बोलाएर ल जागिरी म दिन्छु भन्दाखेरिमा, किन त्यस्तो विषयको त्यति राम्रो किसिमको चाहिँ रेकर्ड भएको मान्छे भेटिँदैन थियो भन्दाखेरिमा त्यहाँ एक दिन दुई दिन गएर यसो त्यहाँको वातावरण हेरेर अनि होइन म त यो नगरौँ होला भनेर म बेरोजगार बसेको मान्छे, के अरे अस्थायी भनेर क्याम्पसमा सुरु गरेको थियो। यतापट्टि पनि के भने यो पत्रकारिताको यसो गर्दाखेरि यो चाहिँ अलिक नयाँ खालको कुराहरू हुन्छ, म अलिक नयाँ खालको आफूले पढेको कुरा त छँदैछ, गरिन्छ नै होइन, नयाँ खालको कुराहरू चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ भन्ने लाग्यो आउँदाखेरिमा यो पनि यो राम्रो कुरा हुन्छ होला भनेर सुरु गरेँ।
अब पहिलो पत्रकारिता गर्नेहरू, हामी पत्रकारिता गरिराख्दाखेरि पहिलो बाइलाइन अथवा पहिलो चिजहरू, पहिलो आफूले लेखेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भनेर भन्छौँ, त्यो हुन्छ पनि। तपाईँलाई त्यस्तो अनुभूति छ, सम्झिनुहुन्छ?
1997 सालको सम्झना भनेर चाहिँ एउटा चाहिँ मैले गोर्खापत्रमा, अहिले अर्को पनि छ भने एउटा गोर्खापत्रमा एउटा के भनेदेखि लामो फिचर छ र चाहिँ 1997 सालमा कसरी चाहिँ मान्छेहरू त्यहाँ पस्या थिए, के थिए, अनि त्यसपछि चाहिँ त्यहाँभित्र कस्तो कुरा हुन्थ्यो, बाहिर के कुरा हुन्थ्यो, कसरी त्यो त पुरा ज्यानकै चाहिँ एउटा ऊ थियो नि त। अनि त्यो चाहिँ लेखेर बनाएर ल्याइयो, त्यो शहीद दिवसको आसपासमा माघकोमा छापिने थियो। ल यतिको हुन्छ भनेर चाहिँ त्यो छापियो। छापेपछि त समस्या कस्तो भयो भनेदेखि त्यहाँको प्रधान सम्पादक अनि कार्यकारी सम्पादक अनि म तिनजना मान्छेको चाहिँ जागिर जाने भयो।
गोर्खापत्रमा? हजुर
37 सालमा पञ्चायतको जगजगी भएको बेलामा के भएछ त भन्दाखेरि 97 सालमै यो गणेशमान सिंहहरूसँग जेल पर्दाखेरिमा त्यसको एकजना मान्छे त्यतिखेर राज्यसभा स्थायी समितिको अध्यक्ष त त्यतिखेर हुनुहुन्थ्यो हुनुहुन्थ्यो, जो सदस्य हुनुहुन्थ्यो गोविन्द प्रसाद उपाध्याय भन्ने, उहाँसँग समेत अब अरू अरू के भने अब यो राजा त्रिभुवनको कम्पाउन्डर हुनुहुन्थ्यो, उहाँसित पनि मैले कुरा गरेको थिएँ। यस्तो त मान्छेहरू जसले चाहिँ त्रिभुवनको कम्पाउन्डर, जसले चाहिँ गोप्य रूपमा यो माने यो आन्दोलनकारीको र त्रिभुवनको बिचमा चाहिँ सम्पर्क सूत्रको काम गर्ने थियो है, क्षेत्रपाटीमा गर्थ्यो, बुढो मान्छे हुनुहुन्थ्यो, नेपाली राम्रोसँग बोल्न अलिक गाह्रो थियो। त्यतिखेर मलाई पिएल सिंहले चाहिँ मिडिएटरको काम गर्नुभएको थियो, त्यो भाषा अनुवाद गरिदिनु बोलेको है।
हजुर।
अनि त्यो गर्दाखेरिमा अनि गोविन्द प्रसाद उपाध्याय त्यो त अब राज्यसभाको सदस्य त्यो चाहिँ होइन, त्यहाँ अरू चाहिँ सबै मान्छे यस्ता थिए। त्यहाँ के भन्नुभएको छ भनेदेखि त्यसभित्र तीन किसिमका मान्छे थिए। एउटा कस्तो भनेदेखि गणेशमान सिंह जस्तो यो जेललाई चाहिँ तोडेर यहाँ बस्यो भने खतम हुन्छ, यसलाई चाहिँ भत्काएर अथवा चाहिँ यसमा सोरुङ खनेर अथवा पर्खाल नागेर कसरी हुन्छ, यहाँलाई बाहिर जानुपर्छ, यहाँ बस्यो भने ठिक छैन, आफ्नो जिन्दगीको उद्देश्य पुरा हुन सक्दैन भन्ने एकजना थिए। अनि अर्को चाहिँ के भने यो केही हुँदैन, अब यसै यहाँ बस्नुपर्छ, यसो अलिकति राम्रो आचरण व्यवहार देखायो भनेदेखि केही वर्षपछि माफी साफी पाइन्छ, क्षमा माग्नुपर्छ भने अर्को थरी त्यस्ता। अनि तेस्रो थरी चाहिँ यिनीहरूले कसैले यो जेलबाट भाग्नका लागि के सरसल्लाह अथवा योजना अथवा के काम गरिराखेका छन् त्यो थाहा पाएर पोल्लाउन पाएदेखि चाहिँ म चाहिँ छुट्थेँ भन्ने खालका तीन थरीका मान्छे थिए भनेर गर्दाखेरिमा उहाँले के भन्थ्यो, त्यो त्यहाँ जम्मा एउटा मान्छे मात्रै त्यो गणेशमान सिंह, त्यो चाहिँ सिंह नै थियो, त्यो चाहिँ यताउता हल्लिने खालको मान्छे थिएन भनेर चाहिँ भन्नुभएको थियो। त्यो वाक्य, त्यो उहाँले भनेको वाक्य कोट कोटले गर्दाखेरिमा झनै उहाँहरूको जागिरहरू गएको। यस्ता थुप्रो चिजहरू भएका छन्।
जान चाहिँ गएन जागिर।
जागिर त्यहाँ निकै ठुलो हलचल भयो नि, त्यो त सिधै त्यो दरबारले नै हेर्ने किसिमको कुराहरू हुन्थ्यो होइन। जागिर जान चाहिँ गइहालेन, तर निकै समस्या पर्यो। जागिर नजानुको एउटा कारण मलाई के लाग्छ अनुमान भनेदेखि अब त्यो भन्ने मान्छे चाहिँ फेरि राज्यसभा स्थायी समितिको सदस्य थिए। त्यो चाहिँ अब राजाको दरबारको मुख्य ऊ हेर्ने माने मूल एउटा चाहिँ निकाय नै त्यही थियो, संस्था नै त्यही थियो। माने राजतन्त्रप्रति राजाप्रति असाध्यै वफादार संस्था भनेर मानिएको। त्यसले गर्दाखेरिमा सायद त्यसले अलिकति जोगायो कि जस्तो लाग्छ। यस्ता घटनाहरू रिपोर्टहरू थुप्रो भएको छन्। अब तपाईँहरूले उ गर्नुहुन्छ एकचोटि खानेपानी कति पुग कति अपुग भनेर मैले करिब 97 जनासँग, 97 नै जस्तो लाग्छ, कुराकानी गरेर काठमाडौँ ललितपुर भक्तपुरको खानेपानीको बारेमा 39 सालमा एउटा लामो उ गरेको थिएँ। त्यसमा त्यतिखेर एकजना अब थर चाहिँ रायमाझी हो, अब नाम त के भनिराख्नु बित्नुभयो होला। त्यतिखेर महाराजगञ्जमा खानेपानीको ठुलो अफिस थियो, त्यही ठुलो टङ्कीनिर एकदम ठुलो टेबलमा बसेको भीमकाय मान्छे। अनि सबै कुरा गरिसकेपछि उहाँलाई चाहिँ त्यतिखेर केही पनि थिएन कि टेम्पोमा हिँड्नु पर्ने थियो, साइकल भनेको ठुलो महँगो कुराहरू हुन्थ्यो नि त, हिँडेरै जाइन्थ्यो। अनि उहाँले फोन गरेर, त्यो पनि ल्यान्डलाइन फोन गरेपछि उहाँलाई मैले 6 दिनसम्म लगातार जाँदाखेरिमा भेट भएन। अनि त्यसपछि मैले के भनेदेखि त्यो भेट नभएपछि अनि मैले सातौँ दिन बल्ल बल्ल अनि भेट पाएँ। भेट भएपछि केही कुराहरू मैले गरेँ। अनि एउटा दुईवटा प्रश्नहरू राख्दा, किनभने त्यो जुन मैले ठाउँ ठाउँबाट थलगत थियो नि, पानी नआएको त समस्या त त्यतिखेर त विकरालै थियो, अहिले त धेरै व्यवस्था भइसकेको छ, पानी धेरै दिवाली आएको छ। त्यो गर्दाखेरिमा उहाँ असाध्यै ठुलो स्वरमा जमिनु भयो। उहाँले जवाफ दिने किसिमको कुराहरू गर्नु भएन, एक किसिमको तर्साउने किसिमको कुराहरू गर्यो। मैले भने तपाईँ आफ्नो कुर्सीमा बस्नुभएको छ, ठिक छ, यो प्रश्नको जवाफ मैले खोजेको, तपाईँले प्रश्नको जवाफ दिनुहुन्छ भनेदेखि त्यो जवाफ तपाईँको राखिदिन्छु, दिनु भएन भने मलाई झन् राम्रो फाइदा हुन्छ, उहाँलाई सोद्धाखेरिमा जवाफ प्राप्त भएन भनेर मैले राखिदिन्छु। त्यो हुँदाखेरिमा त्यो तपाईँले कुर्सीमा बसेर काम गर्न नसक्ने मान्छेले त्यो दिएको स्पष्टीकरण जुन चाहिँ हाम्रो पाठकको लागि त्यसको कुनै मूल्य छैन, त्यस्ता गन्थन राख्नु नपरेर अलिकति ठाउँ बच्छ, त्यसमा चाहिँ राम्रो कुरै म राख्छु भनेर त्यसपछि म फर्किएँ। अनि फर्किएपछि फेरि के भयो त भन्दाखेरिमा म गोर्खापत्रमा पुग्नुभन्दा पहिला नै फेरि उहाँले के भने गाडी चाहिँ पठाउनु भएछ गोर्खापत्रमै। उहाँ फर्किनु भएपछि चाहिँ उहाँले ल्याउनु, म त्यो जवाफ दिन्छु भनेपछि त्यसपछि गएर अनि जवाफ दिएर उहाँकै गाडीमा गएको, नत्र भने म पैदल जाने मान्छे
त्यस्तो हुँदाखेरि त एकदम खुसी लाग्थ्यो होला होइन?
होइन। मलाई खुसी त लाग्छ। मेरो चाहिँ कस्तो भने यस्तो थुप्रो घटनाहरू छन्, अझै अरू अरूतिर पनि के भने सञ्चार माध्यमलाई को उसले धेरै मतलब यो देशको इतिहासै बदलिने किसिमको कामहरू पनि भएको छन्। त मलाई यस्तो कुरो गर्दाखेरिमा अहिले जसलाई खुसी भनेको सन्तोष लाग्थ्यो, खुसी भन्दा गजब कुरा गर्ने, एकदम अद्भुत कुरा गर्ने भन्ने मलाई लाग्दैन थियो। किनभने पत्रकारिता गर्दाखेरिमा म माथि आक्रमण पनि भएका छन्, त्यसपछि घरका मान्छेलाई अपहरण पनि भएको छ, घर तोडफोड पनि भएको छ। त्यो चिजले पनि मलाई त्यस्तो एकदम ठुलो दङ्ग परेर एकदम फुरफुर हुने किसिमको पनि कहिल्यै भएन। त्यो आक्रमण हुँदाखेरिमा पनि मैले साथीहरूलाई एकदम स्पष्टसँग भनेर रोकेर यसको समाचार चाहिँ दिनु हुँदैन है भनेर रोकेको छु। साथीहरू केही रिसाएका पनि छन्। किन भन्दाखेरिमा पत्रकारितामा लागिसकेपछि त्यो पेसाभित्रको काम हो, त्यो हुन्छ त्यस्तो।
हजुर
त्यो तपाईँ के लाग्यो त, तपाईँलाई कसैले जबरजस्ती लगायो होइन, त्यस्तो हुन्छ। तपाईँले लेख्नुहुन्छ, तपाईँले लेखेर राम्रो ठिक लेख्दाखेरि अर्काले अप्ठ्यारो पर्छ, अर्काले अप्ठ्यारो पछि त्यसले तपाईँमाथि आक्रमण गर्छ।
हजुर
त्यो त राज्यबाट गरिएको आक्रमण थियो फेरि है।
हजुर।
त्यो आक्रमणको समय चाहिँ मैले ठ्याक्कै त्यही
किन कुरो अर्कोतिर गयो बखाली हो। अनि मलाई चाहिँ यस्तो चिजहरू पत्रकारले आफ्नो पेसालाई पेसागत काम गर्ने हो, मलाई फलानुले धम्क्यायो, मलाई भन्ने किसिमको कुरो पनि होइन, त्यो डराउने कुरो पनि होइन, त्यो बापत चाहिँ के भनेदेखि आफूलाई दयनीय रूपमा प्रस्तुत गर्ने पनि होइन। र यी कुराहरू चाहिँ के भने पत्रकारले गर्नुपर्ने न्यूनतम काम नै मैले गरे हो। त्यो बापत चाहिँ अलिकति प्रभाव पर्यो भने त्यो राम्रै किसिमको कुरा हो भन्ने मात्रै लाग्ने हो। कहिल्यै पनि कुनै पनि यस्तो कुराले मलाई चाहिँ के भने म दङ्ग परेँ, क्या गजब गरेँ, अरूभन्दा गजब हो, मैले त रेकर्ड कायम गरेँ, अहिलेसम्म फलानु त यसो गरेको छैन भन्ने यस्तो खालको भावना मलाई कहिले पनि आएन।
यो आक्रमणकै कुरा, पारिवारिक धम्कीका कुराहरू जुन गर्नुभयो त्यो चाहिँ सेयर गर्न मिल्छ, भन्न मिल्छ भने चाहिँ थियो
अब यो चिजलाई अब यो त्यतिखेर गर्न नदिएको हो। यो चाहिँ अलिकति म छोटकरीमा मात्रै भन्छु, किनभने यस्तो कुराहरू भनिहिँड्नु भनेको चाहिँ कस्तो छ भने नि एक किसिमको त्यो एउटा किसिमको त्यो भिक्टिम कार्ड खेले जस्तो एकदम चाहिँ मैले गरेँ भने आफूले गरेको कुराहरूको चिजलाई यसरी भन्नु पनि त्यसलाई बेचे जस्तो, त्यो बेचेर कमसेकम मान्छेको सेन्टिमेन्ट किने जस्तो त्यस्तो किसिमको हुन्छ।
होइन? त्यो त अहिलेको धेरै पुरानो समय हो नि त, अहिलेको पुस्तालाई पनि यो त सामान्य कुरो रहेछ भन्ने त।
होइन, त्यो पुरानो हो। यो चाहिँ 50 सालतिरको कुरो भनेपछि यो चाहिँ कति 34-35 वर्ष भयो। त्यतिखेर के भने यो भएको घटना चाहिँ यो पञ्चायतकालमा होइन, प्रजातन्त्र आएपछि 50 सालमा कृष्णप्रसाद भट्टराई पछि चुनाव हार्नुभयो होइन पहिलो उसमा, त्यसपछि चाहिँ के भने उठ्नु भएको थियो उपनिर्वाचनमा, यो मलाई के मदन भण्डारी बित्नु भएपछि त्यसको।
हजुर, प्रजातन्त्र आएपछि।
अनि त्यहाँ चाहिँ के भने त्यो उठेपछि अब पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अनि गिरिजाप्रसाद कोइरालाले ल कृष्णप्रसाद भट्टराई उठेपछि त अब सबैको माने सबै समर्थन उतैतिर हुन्छ, मेरो चाहिँ कुर्सी धरापमा पर्छ भनेर अनि उहाँले कृष्णप्रसाद भट्टराईको विरुद्ध पार्टीलाई संलग्न गराउनु भयो।
हजुर
अनि सबै संयन्त्र संलग्न गराउनु भयो। वैध अवैध किसिमको भूमिगत किसिमको पार्टीको जुन जुन मान्छेहरू चाहिँ जुन त्यतिखेर अहिले त सामान्य कुरो लाग्छ, त्यतिखेर पिस्तोल बोकेर हिँड्ने मान्छे भनेको चाहिँ अहिले लगभग ठुल्ठुलै छेप्यास्त्र बोकेर हिँड्ने जत्तिकै हो। त्यतिखेर त्यस्तो हुँदैन थियो, त्यस्ता मान्छेहरू पनि संलग्न गराउनु भयो। र अनि त्यसपछि आफैले 70 मिनट जस्तो लाग्छ मलाई नेपाली टेलिभिजनमा आफैले आफ्नो सभापतिका विरुद्ध चाहिँ के भने उसलाई जिताउनु हुँदैन, उसलाई भोट दिनु हुँदैन भनेर उहाँको विरुद्ध आफूले चाहिँ रेकर्डेड स्पिच चाहिँ टेलिभिजनबाट प्रसारण पनि गराउनु भयो। अनि त्यो गराउने गराउने क्रममा यस्तो हुन लागेको छ भन्ने किसिमको कुरो बुझेको चाहिँ त्यतिखेर म गोर्खापत्रमा थिइनँ, बाहिर उसमा आएको थिएँ। अनि ल यो चाहिँ अन्तर्घात चाहिँ यस्तो हुन लागेको छ भनेर चाहिँ त्यसका कुरा अरूले लेख्न आँट गर्दैन थिएँ। त्यो अन्तर्घात भन्ने शब्द पनि प्रचलनमा थिएन। त्यो एकदमै त्यो अन्तर्घात भन्ने शब्द प्रत्येक मान्छेको दिमागमा मनमा पुर्याएको चाहिँ त्यो मैले नै मेरै कारणले हो। अनि त्यो अन्तर्घात त थियो, किन यस्ता शब्दहरू अलिक सटिक शब्दहरू पत्रकारले भेट्न कहिलेकाहीँ गाह्रै हुन्छ, मान्छेले अलिक पनि हेर्न कस्ता कस्ता शब्द प्रयोग गरिरहेका हुन्छ भाषा दिन नसकेर। अनि त्यो अन्तर्घात भन्ने शब्द पनि स्थापित भयो। अनि त्यो धेरै भइसकेपछि अनि कहिले त भन्दाखेरिमा भोटिङ हुनुभन्दा 7-8 दिन पहिला म अब बिहान 7 बजी त घरबाट निस्किन्थेँ, राति 1 बजे 1:30 बजे 2 बजे 2:30 बजे पुग्थेँ। त्यो त्यस्तै किसिमको थियो अब ऊ। अनि काम गर्थेँ। अनि त्यो क्रममा घरमा आक्रमण हुन थाल्यो, त्यसपछि बडा डर भयो। अनि त्यो निर्वाचन नहुन्जेलसम्म त्यो काम पनि मैले छोड्न सक्दिनँ थिएँ होइन, बिदा लिएर बस्न पनि हुँदैन थियो, घर एकदम एक्लास जस्तो थियो त्यतिखेर। अनि त्यो घरमा फुटाउने, त्यसपछि चाहिँ के भनेदेखि अब यसको लामो कुराहरू के गर्ने, एकजना मान्छे त्यो सानो भाइ बसेको, त्यो चाहिँ मेरो छोरो भन्दा त्यसलाई अपहरण गरेर लग्यो है, लगेर फ्याँकिदियो उता कता त्यो म विशाल नगरतिर बस्थेँ, त्यो कोटेश्वरले पुर्याएर फ्याँकिदियो। धन्न त्यो तिखो भएको हुँदाखेरि मेरो ल्यान्डलाइन फोन नम्बर उसलाई याद भएको हुँदाखेरि अलिक सजिलो पनि त्यो नम्बर, अनि त्यसरी मात्रै आइपुग्यो कि अलिअलि घाइते जस्तो पनि भएको थियो। त्यसपछि त्यसले नेपाली टेलिभिजनको समाचारमा एकदम प्रमिनेन्ट रूपमा आएको मान्छे देखेपछि आत्तिएर बेहोस भयो एकचोटि। अनि को किन त भन्दाखेरिमा त्यो उ गर्न आउने मान्छे चाहिँ त्यो अपहरण गरेर लैजाने ठाउँमा चाहिँ अगाडिको सिटमा त्यही मान्छे बसेको थियो भनेर। अब त्यो त्यसपछि उसको ओहदा म भन्दिनँ, किनभने नेपाल टेलिभिजनको फर्स्ट मेन न्युजमा चाहिँ उसको बाइक साइड आएको मान्छे होइन।
हजुर,
त्यो यी कुराहरू धेरै तर त्यसमा मलाई के भने त्यो बापत कसैप्रति मलाई मेरो चाहिँ एक किसिमको चाहिँ द्वेष अथवा शत्रुताको भाव इत्यादि छैन मलाई, किनभने मैले आफ्नो काम गरेँ। त्यो काम गर्दाखेरिमा उसलाई चित्त बुझेन, किनभने त्यो काम भनेको त कस्तो नि, उसलाई त के डर हो भने सबै सर्वस्व हराउनुहुन्छ भन्ने भयो। त्यो भइसकेपछि चेतनाको कुन लेभलमा छ मान्छे, उसले त्यही चिजलाई सर्वस्व मान्ने किसिमको चेतनाको धरातलमा छ भनेदेखि उसले त्यसका लागि संसार त्याग्न सक्छ, भने संसारलाई जे पनि गर्न सक्छ। त्यो अन्तर्गत उसले काम गर्यो भने ऊ तल्लो चेतनाको स्तरको मान्छे हो, पदमा त माथि होला त। तर मेरो चाहिँ त्यो होइन, मैले मेरो काम गर्ने हो। त्यो काम गर्दाखेरि आउने कुराहरूलाई मैले खप्ने हो। मैले कसैको के भनेदेखि कसैले बाध्य पारेर त त्यो काम मैले गरेको होइन नि त, मेरो मैले देखाएको कुरो गरेको हो। मैले देखेको कुरा गर्दाखेरि म प्रसन्न हुनुपर्छ। त्यो बापत आउने बाधा विरोध दुःख कष्टलाई चाहिँ के भने मैले आफूले नै राख्नुपर्छ भन्ने मेरो चाहिँ त्यो हो। मैले कहिल्यै पनि यस्ता अरू पनि घटना भएका छन्, मैले कहिल्यै पनि काहीँ पनि यो यस्तो हो भनेर मैले भने अलिकति यति छुसुक्क सार्वजनिक गरेको अहिले नै हो। त्यहाँभित्रको बडो दारुण किसिमको चिज छ, त्यसमा प्रत्यक्ष अब पद ठाउँ भने प्रत्यक्ष बालुवाटारको निर्देशन मात्रै होइन, संलग्नता हो भन्ने किसिमको कुरो अत्यन्त ठुलो, नेपालमा सबैभन्दा ठुलो नेता भनेर सबै पार्टीकाले मानिएका मान्छेको छोरालाई त्यतिखेरको गृह सचिवले आफ्नो अफिसमा पठाउनु भएको छ। र यो चान्चुने किसिमको घटना होइन। तर यति पनि मैले अहिले भने, अब उहाँहरू सबै त्यो बताउने गृह सचिव पनि अहिले मेरो मित्र नै जस्तो हुन्छ, उहाँसित के हो शत्रुता छ र होइन। अरू पनि साथीहरू छन्, अब कोही सब रिटायर भए, कोही कहाँ पुगे, कसैले अदालतले सजाय गरेर दुःखी भएर बसेका छन्, माने यो अहिलेको व्यवस्थालाई के भने सिस्टमलाई गाली गरेर फेसबुक स्टेटस लेखेर बस्छन्।
अब एउटा कुरा मैले त्यो भन्न मिल्छ भने मात्रै भन्नु,
अनि यसले चाहिँ के गर्दछ त भन्दाखेरिमा आफ्नो त्यो कुरासँग एक किसिमको कर्म, एक कामसँगको यो निष्काम कर्म भनेको पनि हो, तपाईँ फुल्ली उ गर्ने, त्यसले मेरो मनभित्र क्लेश, कसैप्रति दुर्भाव, केही कुरो गरेको छैन त्यसको त्यो मैले गजब कुरो गरेँ, मैले यो समयक्रम इतिहास पल्टाउने किसिमको कुराहरू कहिलेकाहीँ मेरो मात्रै डिजाइनमा पनि भएको छ सानो सानो ठाउँमा, त्यो अरू काम त अरूले गरेर, तर त्यो त्यसमै मैले प्रकाशै पनि गरेको थिएन, अलिकति दुई चार घन्टा मात्रै थाहा छ। त्यो चिज उन्माद, त्यो सबै चिज नभएर मन अलिक शान्त भएर बस्न पाइँदो रहेछ। त्यो चाहिँ जिन्दगीको उपलब्धि हो भन्ने मैले ठानेको छु। आफ्नो काम त गर्ने हो नि, त्यसबाट चाहिँ नसोच्ने।
मैले अघि के भन्दै थिएँ भने भन्न मिल्छ भने मात्रै, त्यो पत्रकारिता सुरु गर्दाखेरिको जुन समय थियो नि, पञ्चायतकाल 37 साल 35 साल कि 37 साल भन्नुभयो हजुर, त्यो टाइममा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
37 साल। म कति भने 34, 35, 36, 37, 24 वर्षको थिएँ।
24 वर्षको हुनुहुन्थ्यो। अब एउटा पढाइको एउटा समय सकेर त्यहाँ पत्रकारितामा अब यहाँ गर्छु नि त भनेर तपाईँले सुरु गर्दा ताका चाहिँ त्यति बेला पत्रकारिता,
24 वर्ष, 24 वर्ष पुगेर 25 वर्ष भर्खर टेकेका थिएँ, माने 15-20 दिन जति भएको थियो।
हजुर, त्यो बेला तपाईँले चाहिँ पत्रकारितालाई चाहिँ कसरी बुझ्नुहुन्थ्यो? एउटा काम गरौँ, कम्युनिकेसन हो।
ए होइन, मैले त्यसो केही पनि बुझ्दिनँ थिएँ धेरै, किनभने पत्रकारिता भनेको म अब धरानको मान्छे, अब उता इन्डियातिर बसेर पढाइ आउँदाखेरि त्यो अखबार सखबार इत्यादि यो भन्ने किसिमको कुराहरू थियो, पढिन्थ्यो ओरिन्थ्यो गरिन्थ्यो होइन। तर पत्रकारिता यस्तो महान हो भन्ने किसिमको कुरो थिएन, एउटा जिम्मेदारीपूर्ण किसिमको काम हो। र यसले चाहिँ के छ भनेदेखि तपाईँले राम्रोसँग त्यो कुरालाई विश्लेषण गरिदिनु भने मान्छेलाई चाहिँ के छ भने राम्रो बाटो देखाउन सक्नुहुन्छ, जसले गर्दाखेरिमा के भने मान्छेले उनीहरूलाई विभिन्न मान्छेले अल्मल्याउन आँटेका रहेछन् भनेदेखि पनि तपाईँले ठिकसँग गरिदिनु भने मान्छेले त्यो कुरा बुझ्छन् र सही निर्णय लिन सक्छन्। त्यो चाहिँ समाजको लागि राम्रो काम हो भन्ने किसिमको धारणा लाग्यो। कसैले बताएर सुनेर कुनै लेख पढेर होइन, त्यस्तो किसिमको कुरो लागेर पनि हो। त्यस कारण त्यो त्यस्तो ठुलो महान काम गर्छु भनेर होइन, यो खालि यो राम्रै किसिमको ऊ हो, यसमा गरौँ न त भनेर मैले थुप्रो अब जस्तै मैले के भने आफूले मलाई चाहिँ आफूले पढियो गरियो आफ्नो ठिक छ, त्यो बाहेक अरू चिजमा पनि गरेर राम्रो देखाउनुपर्छ भन्ने मैले किताबहरू लेखेँ, बालबालिकाको लागि चाहिँ के अरे किताबहरू लेखेँ थुप्रै। त्यसपछि अलि पछाडि आएर भाषाको कुराहरू गरेँ, जुन नेपाली भाषा भन्नुहुन्छ नि, नेपाली भाषामा मैले कामहरू गरेँ। यो मैले नेपाली भाषा जस्तै औपचारिक रूपमा पढेको एकदमै न्यून हो, अलिकति
अब म अलिकति त्यता आउँछु कि त्यति बेलाका सहकर्मीहरू अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो पत्रकारिता कसरी चिन्नुहुन्छ भन्नुको अर्थ चाहिँ के पनि थियो भने अहिलेसम्म पनि नेपाली पत्रकारितामा चाहिँ पारिश्रमिक छैन, यत्तिकै गर्ने हो भन्ने ठुलो जमात छ होइन। अब गर्नेहरूले फेरि गरी पनि रहनु भएको होला, आफ्नो ठाउँमा छ, फेरि आमदानीका स्रोतहरू सीमित छन्। त्यतिखेर के थियो आमदानी पत्रकारितालाई चाहिँ कसरी बुझाएको थियो?
होइन। यसो छ, पत्रकारिता कस्तो छ अहिले त यो स्थिति छ भने त्यतिखेर पत्रकारिता तपाईँले म त गोर्खापत्रमा भएको हुँदाखेरि म तलब पाउँथेँ, थोरै पाउँथेँ होइन।
हजुर हजुर,
अब तर थोरैलाई पनि आफूले पाएको भन्दा अलिकति कमै खर्च गर्नुपर्छ भन्ने मेरो पहिले नै विद्यार्थी बेलादेखिको हो, त्यसरी चलाउने भन्ने हो। तर अरू साप्ताहिक पत्रिकाहरू, अरू निजी पत्रिकामा त पत्रिकामा काम मात्रै पाउने हो, तलब पाउने भन्ने किसिमको चलन थिएन, अपवाद मात्रै हुन्थ्यो।
त्यो किसिमको थियो। त्यो थोरै भए चलाउने हुन्थ्यो। झन् मेरो त के थोरै भए चाहिँ जीविका चलाउनुपर्छ भने जिन्दगी चलाउनुपर्छ, धेरै अल्झनमा अल्झिनु हुँदैन भन्ने हो। अब अहिले चाहिँ अलिकति सुविधाहरू बढाएको छ, त्यही अनेक किसिमका बनाएका छन्, न्यूनतम तलब निर्धारण भएको छ, के छ यता छ, बार्गेनिङ छ, झगडा छ, यो छ ऊ छ। तर कुरो चाहिँ के हो भनेदेखि मैले देखेको चाहिँ एउटा कुरो के भने यो पत्रकारिता भन्ने पेसा पैसा कमाउने पेसा होइन। यो मान्छेले बुझ्दैनन्, दुईटा बाटो हुन्छ। एउटा तपाईँ जीविकाको लागि काम गर्नुपर्ने चिज हुन्छ, अर्को त्यस्तो पेसा हुन्छ, अर्को चाहिँ पैसा नै कमाउने पेसा हुन्छ। तपाईँलाई पैसा कमाउने इच्छा लाग्छ भनेदेखि पैसा कमाउने पेसामा जानुहोस्, उद्योग चलाउनुहोस्, व्यापार चलाउनुहोस्, आयात निर्यात गर्नुहोस्, त्यो पैसा कमाउने पेसा हो। तपाईँ जागिर खानुहुन्छ भनेदेखि त्यो जीविकाको पेसा। तपाईँले योग्यता एकदमै बढाउनु भएको छ भने अलिक धेरै स्रोत साधन सम्पत्ति अलिकति पैसा जम्मा होला, तर त्यो भनेको पैसा कमाउने होइन क्या, त्यसलाई कमाउने दृष्टिकोणले हेर्ने होइन। त्यो तपाईँको जीविकासँग जोडिएको आम्दानी हो। आफ्नो योग्यता अथवा विषय क्षेत्र अनुसार काहीँ अलिक बढी काहीँ अलिक थोरै हुन्छ। तर त्यहाँ जब तपाईँ पैसा कमाउनुपर्छ भनेर त्यो पैसा कमाउने व्यवसाय, उद्योग, व्यापार, आयात निर्यात इत्यादि गरेका मान्छेहरूले कमाएको अथवा कसैले घुस खाएर कमाएको देखेर अनि त्यसबाट लालायित भएर म पनि त्यस्तो बन्नुपर्छ भनेर त्यो मनमा तृष्णा राख्नुहुन्छ। त्यस्तो नभएकोमा तपाईँलाई मनमा छटपटी हुन्छ, राति निद्रा लाग्दैन, अनि जसरी पनि त्यो गर्नुपर्छ भन्ने जब लाग्न थाल्छ र त्यस्तो जीवनशैली मलाई चाहिन्छ भन्ने लाग्न थाल्छ, त्यसपछि चाहिँ के भनेदेखि अब पत्रकारितामा पैसा भएन के भएन भन्ने हुन्छ। त्यसपछि त्यस्तो मान्छेले त्यो पेसालाई एक किसिमको ब्ल्याकमेलिङको माध्यम अथवा गलत किसिमको चाहिँ कुराहरूको माध्यम गरेर त्यो पेसाको दुरुपयोग गर्न थाल्छ र पत्रकारिता भनेको त्यो देखाउने दाँत मात्रै हुन्छ, उसले काम चाहिँ अर्कोकै गर्छ। अब अहिले चाहिँ यो एकदम के हो कस्तो हो भन्ने कुरो स्पष्ट नभएर जम्मै गज्याङ गुज्याङ भएको देख्छु। किनभने पत्रकारको आम्दानी सीमितै हुन्छ, त्यसमा खुसी छ भने ऊ त्यसमा लाग्ने हो, न त कसैले जबरजस्ती उसलाई ल्याएको पनि हुँदैन। त्यो कुरो बुझेर लाग्नुपर्छ। राम्रो दक्षता तपाईँले गर्नुभयो भने अलिक राम्रैसँग जीविका चलाउन सक्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँको योग्यतै छैन भनेदेखि अनि कहाँ पुग्नुहुन्छ? योग्यता पनि केही छैन, योग्यता आर्जन गर्ने किसिमको मिहिनेत पनि छैन, चारवटा किताब के पनि पढेको हुँदैन। सूचनाको स्रोत भनेको कि त्यो कसैले बोलेको बाइट कि अखबारमै छापेका फेसबुकमा भएका कुराहरू मात्रै हो पत्रकारको अहिलेको सूचनाको स्रोत। अनि के चाहिँ यसो कतै अब अहिले त यो एआई आएको छ, त्यो जोडी, अनि त्यो आफू चाहिँ केही पनि छैन। अनि त्यो हुँदै गइसकेपछि त के हुन्छ भनेदेखि अनि गुदी नभइसकेपछि त त्यो धेरै उता हुँदैन। अनि त्यसलाई चाहिँ तृष्णा चाहिँ के छ भनेदेखि अब तृष्णा चाहिँ के भने एकदम गुदी भएका राम्रो अथवा पैसा कमाएका ऊ भएका हेरेर हेरेर त्यस्तो जीवनशैलीमा जानुपर्छ भन्ने छ त्यो। अनि त्यो नहुँदाखेरिमा उनीहरूलाई एक किसिमको ऊ छ, निराशा छ, फ्रस्ट्रेसन पनि छ, अनि ल यो भएन पुगेन भन्ने किसिमको कुरो छ। होइन, तपाईँ योग्यता बढाउनुहोस्। पत्रकारिताले चाहिँ म चाहिँ के देखाएको छु भने योग्यता बढाउनुहोस्, पत्रकारिताले तपाईँलाई जीविका चलाउन राम्रो किसिमको साधनहरू दिन्छ। अब तपाईँलाई पैसा कमाउने तृष्णा छ भने चाहिँ पत्रकारिता तपाईँको लागि पेसा होइन, यसमा नलाग्नु बेस हुन्छ। किनभने जति समय बित्यो उति चाहिँ तपाईँलाई चाहिँ फ्रस्ट्रेसन हुँदै जान्छ। अनि पछि तपाईँले त्यसरी दुःखी हुँदै हुँदै 30 वर्ष बिताउनु भने त्यसपछि त पेसा पनि परिवर्तन गर्न सक्नुहुन्न नि त।
पत्रकारितामा अहिले देखिएका विकृति चाहिँ अलिअलि तपाईँले भन्नुभयो र अहिलेका देखिएका विकृतिहरू चाहिँ के कारणले आएको जस्तो लाग्छ? को चाहिँ जिम्मेवार छ यसमा चाहिँ?
होइन, हामीले त्यो तुरन्तै जिम्मेदार खोजिहिँड्छौँ कि जिम्मेदार प्रत्येक पत्रकार आफै हो नि। के को विकृति स्वीकृति, योग्यता छैन, कतै काहीँ छैन पत्रकारितामा घुस्यो कसैले के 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 भनेर त्यहाँभित्र गएपछि ऊ साँडे हुनु पर्यो। ए म चौथो अङ्ग, म त जहाँ पनि पस्न सक्छु, जे पनि गर्न सक्छु, सबै मलाई गाडी पनि चाहियो, त्यो घर पनि हुनुपर्छ, त्यो पनि हुनुपर्छ, म चाहिँ ठुल्ठुलो होटलमा गएर खाने सक पनि हुनुपर्छ भन्ने किसिमको ऊ चाहिँ छ। त्यसको लागि योग्यता, त्यो दक्षता, त्यो मेहनत चाहिँ नगर्ने होइन। अनि विकृति यसैबाट आउँछ। तपाईँको आफ्नो जुन हैसियत छ, कामको हैसियत, कामको मिहिनेतको हैसियत अथवा आफ्नो योग्यता, तदनुरूप नै आफूलाई अगाडि बढाउनु भयो भनेदेखि यस्तो विकृतिहरू आउँदै आउँदैन, नत्र भनेदेखि चाहिँ यो विकृतिहरू यसै गरी आउँछ।
अब अहिले पाठकले बुझ्ने पत्रकार नै बुझ्नुहुन्न कि कुन चाहिँ पत्रकार हो, कुन चाहिँ मिडिया हो, कुन चाहिँ पत्रकारिता हो बुझ्नुहुन्न। खासै हामीले चाहिँ अघि भने जस्तै आम सञ्चार भने जस्तै आम मान्छेहरूलाई बुझाउने तरिकाले लेखिएको पनि छैन र आम मान्छेले चाहिँ कुन चाहिँ हामीले पढ्ने हो, कुन चाहिँ मेरो सूचनाको स्रोत हो भनेर बुझ्नुहुन्न। यसमा त पत्रकार स्वयं एकजना व्यक्ति जिम्मेवार भएर हुँदैन नि त, सिङ्गो एउटा राज्यले नै अथवा कानुनी हिसाबले नै यसलाई व्यवस्थित गर्नु।
होइन, यस्तो छ, मुख्य कुरो चाहिँ के भने पत्रकारिता गर्ने मान्छेले आफूले चाहिँ आफूलाई जिम्मेदार बनाउने हो।
हजुर।
पहिला आफूलाई जिम्मेदार बनाउनु पर्यो, त्यसपछि अरू जिम्मेदार छ कि छैन भन्ने कुरो प्रश्न गर्ने, सोध्ने, खोज्ने, अरूलाई उपदेश दिने काम त्यसपछिको, पहिला त आफू हुनु पऱ्यो नि त। अब ती समस्या छ, त्यस कारणले चाहिँ बिग्रेको त्यही यसै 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 गरियो। जसले धेरै ठुल्ठुलो कुरा गरेर हिँडिराखेको हुन्छ ऊ स्वयं कस्तो छ भन्ने किसिमको कुरो मान्छेले बुझिराखेको हुन्छ नि त।
अब अहिले हामी कहाँ चाहिँ पत्रकारिता गर्नेहरू नै भनौँ न, पत्रकारको सङ्ख्या गर्ने हो भने नेपाल पत्रकार महासङ्घले कति भन्छ, 11-12 हजार कति कति त्यस्तै उसको डेटा आफ्नै छ, अरूको फेरि आफ्नै डेटा छ, सूचना विभागबाट कार्ड लिनेको आफ्नै तथ्याङ्क छ। अनि यो फरक फरक खालको तथ्याङ्क एकातिर छ भने उहाँहरूले दिने डेलिभरी चाहिँ एकदम कम छ। भनेको पत्रकारिता गरिराखेका अथवा लेखिराखेका बोलिराखेका जसरी बोले पनि बोलेर पब्लिकलाई सूचना दिनेहरू त एकदमै थोरै हुनुहुन्छ, पार्टीगत हिसाबले चाहिँ बाँधिएको हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, त्यही भएर त यो पत्रकारिता के हो भन्ने किसिमको कुरो मान्छेले अब मान्छेले बुझ्न छोडे र बुझेका छैनन्। पत्रकारिता भनेको चाहिँ पत्रकार भन्ने परिचय पत्र बोकेर अनि आफ्नो पार्टीको पनि कसैले प्रचार प्रसार गर्दैन हो। पत्रकारले पार्टीको पक्षको पत्रकार मैले त्यति धेरै देखाएको छुइनँ। पार्टीभित्रको एउटा गुटको पनि एउटा मान्छेको चाहिँ हुन्छ त्यो पत्रकार बढी चाहिँ। सिँगै पार्टीको भए त पार्टीका नीतिका कुराहरू गर्थ्यो होला, नीतिको कुरा त पार्टीले पनि गर्दैन, त्यसले पत्रकारले कहाँ गरोस् होइन। नीति स्थिति त सबै पार्टीबाट हराइगयो। अब त के भने साइनबोर्ड किन फरक फरक राख्या भन्ने कुरो नै राम्रोसँग खोज्ने हो भने कसैले पनि जवाब पाउँदैन, किनभने नीतिमा केही फरक छैन, शब्दमा फरक भएर हुँदैन। अनि त्यसको कार्यप्रणालीहरू हेर्दाखेरिमा किन फरक साइनबोर्ड राखेर बसिराखेको छ भन्ने थाहा छैन। त्यस कारणले पार्टीभित्र पनि त्यो गुटको एउटा मान्छेको पत्रकार भएर बसिरहेको हुन्छ, त्यही गुटको अर्को मान्छेलाई फेरि कैँची लगाउने काम त्यसले गरिराखेकै हुन्छ। यो छ। यसले गर्दाखेरिमा यो चाहिँ के भने पत्रकारिता, त्यही भएर त पाठकले यो पत्रकार हो भनेर चाहिँ को पत्रकार हो को पत्रकार होइन भनेर चाहिँ पाठक अथवा श्रोता दर्शकले त्यो पनि त्यसलाई छुट्टिन गाह्रो हो भनेर जुन भन्नुभयो त्यो पनि स्वाभाविकै किसिमको कुरा हो होइन। अब त्यो कसरी छुट्टिन्छ, छुट्टिँदै छुट्टिँदैन। अनि अब किन उसले त्यो काम गरेकै छैन। त्योभन्दा पनि अहिले के देखिन्छ भने अहिलेसम्म चाहिँ यो अब हामी परम्परागत किसिमको पत्रकारितालाई दिमागमा राखेर हामी यो छलफल गरिरहेका छौँ।
हजुर।
मलाई के लाग्छ भने त्यो जस्तै मैले जानेको पत्रकारिताको आधारमा मैले पत्रकारिताको कुरा गरिराखेको छु भनेदेखि अब अहिले त्यो कुरा चाहिँ के भने असान्दर्भिक हुँदै जान्छ, हुँदै गएको छ। अहिले समय धेरै फरक आयो। म एउटा कुरो मात्रै भन्छु, त्यो अहिले मेरो साथीहरू पनि सबै भन्दा अलि जुनियर साथीहरू, मैले काम लगाएका साथीहरू सबै उच्च उच्च ठाउँमा छन्, उनीहरूलाई पनि मैले यो कुरा बुझाउन अलिक गाह्रो गाह्रो भइरहेको छ है। किन त भन्दाखेरि यो कुरा बुझ्दाखेरिमा उसले उसको आफ्नै अस्तित्वको सङ्कट हुन्छ, त्यस कारण बुझ्न मान्छे चाहँदैन। कुरो के छ भन्दाखेरिमा अब अलिकति यो अलिक गम्भीर कुरा जस्तो पनि हो, पत्रकारिताको मूल प्राण के हो? जस्तै रावणको नाभिमा अमृत छ भनेर भन्थ्यो नि, हो त्यो अमृत के हो पत्रकारिताको भन्दाखेरिमा मान्छेको अनि मानव जातिको मनमा जन्मजात रूपमा रहने उत्सुकता, कता कता के भएको छ हैन, नयाँ कुरो के छ, कता के भयो भन्ने उत्सुकताको समाधानका लागि काम गर्ने पेसा चाहिँ पत्रकारिता। अब अहिले के भयो त भन्दाखेरि त्यो उत्सुकता पत्रकारले मात्रै समाधान गर्न सक्थ्यो, किनभने अब अहिलेको जस्तो सबै पहुँच थिएन, स्रोतमा पहुँच भएको पत्रकारै हुन्थ्यो, त्यसले त्यो ल्याएर सबै ठाउँमा पुर्याइदिने किसिमको सञ्चार माध्यम उसकै हातमा हुन्थ्यो। त्यस कारणले स्रोतमा पनि पहुँच उसको, त्यो पुर्याउने माध्यम पनि उसँग भएको हुँदाखेरिमा ऊ पत्रकारको महत्त्व थियो। अनि सबैले पत्रकारिताको मुखतिर हेर्थे, रेडियोको प्रतीक्षा गर्थे, रेडियोको समाचारको, टेलिभिजनको, अखबार कहिले आउँछ भन्ने प्रतीक्षा गर्थे, किनभने त्यो उत्सुकता समाधान गर्ने माध्यम त्यही मात्रै थियो। अब त्यो चाहिँ पत्रकारिताको, अनि किनभने पत्रकारिताको चाहिँ त्यो प्राण त्यहाँ छ किन भने मैले भने त्यो उत्सुकता यदि मानिलियोस् मान्छेको मनबाट हरायो, प्राकृतिक कुनै घटनाबाट भनेदेखि पत्रकारिता के रहँदो होला त? रहँदैन, त्यो सिद्धियो, त्यो प्राणी सिद्धियो। अच्छा, तर अहिले त्यो उत्सुकता जसरी त्यो रावणको नाभि चाहिँ रामले चाहिँ बाण हानेर चाहिँ सोच्नु भएको थियो, त्यसै गरी सोचिए जस्तो भएको छ। अहिले के छ त भन्दाखेरिमा त्यो स्रोतमा पहुँच डिजिटल मिडिया इत्यादिका कारणले हरेक मान्छेको छ। उसलाई आफूलाई चाहिने चिज पत्रकारले जुन स्रोतबाट प्राप्त गर्ने हो त्यो स्रोतबाट पत्रकारले भन्दा पहिले पाउन सक्छ, हैन। पत्रकारले ल्याएर बनाउँदाखेरि तलमाथि होला, किनभने अब त सबैले आफ्नो कुराहरू त डिजिटल उसमा त हालिसकेका हुन्छ, हैन। अनि उसले तीबाट पाउन सक्छ भनेपछि अब त्यो उत्सुकता समाधान गर्ने एकमात्र स्रोत भनौँ न, त्यो क्षमता भएको चाहिँ तत्त्व पत्रकार अब रहेन। त्यो उसले आफ्नो उत्सुकता आफै समाधान गर्न सक्छ अर्कै माध्यमबाट। अनि त्यस कारण त्यो पत्रकार यो सञ्चार माध्यम उसलाई धेरै आवश्यक छैन। तर परम्परागत रूपमा चलिराखेका हुँदाखेरि अलिअलि अलिअलि मान्छेले हेर्छन्। त्यसपछि अर्को ती स्रोतबाट चाहिँ के अरे सूचना पाएर त्यसलाई अलिकति बङ्ग्याएर यताउति गरेर के गरेर कसो गरेर अब डिजिटल प्लेटफर्महरूमा चाहिँ अब सबतिरबाट चाहिँ अलि सूचनाको वर्षा पनि भइरहेको छ। त्यही कारणले परम्परागत किसिमको परिभाषाको पत्रकारिता र चाहिँ अहिले निकै माने कस्तो नै प्रश्न चिन्हमा पुग्न खोजे जस्तो देखिरहेको छ। यो यसको परिभाषा बदलेर यसलाई अर्को रूपमा लान सकिएन भनेदेखि यसले धेरै दिनसम्म धान्दैन, किनभने मान्छेलाई यो आवश्यक छैन। र अझै भन्ने हो भनेदेखि पत्रकारिता जुन सूचनाको जुन यो व्यवस्था छ नि, यसलाई पनि दुई खण्डमा राखेर हेर्नुपर्ने देखिन्छ। अब नेपालमा त अलिकति त्यो प्रभाव कम छ, अझ विकसित देशहरूमा गएपछि तपाईँले अझै स्पष्ट देख्नुहुन्छ। मान्छेलाई यी सबै चिज हेर्ने सुन्नेसँग फुर्सद छैन, ऊ आफ्नै काममा व्यस्त छ। अनि उसलाई यी सबै सूचना समाचार भनेको उसको लागि मनोरञ्जनका साधन मात्रै हुन्छ। यस्तो भएछ भने ट्वाक्क जिब्रो फड्का हेऱ्यो, यसो यसो गर्यो, अहिले नेपालमा पनि भइरहेको छ। र त्यो मनोरञ्जनको साधन हुँदाखेरि कस्तो भने अब सत्य तथ्य दिनुपर्छ भनेर पत्रकारिताको ठुलो जोड छ। त्यो ग्रहण गर्ने चाहिँ त्योभन्दा पनि उसलाई मन परेको पक्ष मात्रै उसलाई चाहियो। नेपालमा पनि तपाईँ देख्नुहुन्छ त्यो सही होस् गलत होस्, एउटा पक्ष उसलाई मन परेको छ, उसले त्यही मात्रै पढ्छ, हेर्छ, दोहोऱ्याउँछ दोहोऱ्याउँछ, त्यही मात्रै कुरा गर्छ, अर्को कुरा सुन्दैन, अर्को पक्षले त्यही मात्रै गर्छ। र यसरी यो सूचना भनेको कुरो चाहिँ उसको जीवनसँग प्रत्यक्ष नजोडिएको, सिधै उसलाई असर नपार्ने किसिमको चिज चाहिँ उसको लागि एक किसिमले सबै मनोरञ्जनको माध्यम भएको छ। कसो गर्दा मनोरञ्जन हुन्छ उसले त्यसै गरी गर्छ। एउटा चिज चाहिँ उसँग प्रत्यक्ष जोडिया हुन्छ, केही सूचनाहरू अनि कुनै केही अपर्च्युनिटीहरू, केही उयोहरू, जस्तै पासपोर्टका कुराहरू अथवा अरू किसिमका कुराहरू के छ कसो छ भनेदेखि चाहिँ त्यो चाहिँ सूचना उसलाई तथ्य तथ्य ठ्याक्कै चाहिन्छ। त त्यसका लागि पत्रकार चाहिएन अब। त्यसले गर्दाखेरि यो चिजलाई बुझेर पत्रकारिताले आफूलाई चाहिँ पुनः परिभाषित गर्न सकेन, पुनः संयोजन गर्न सकेन भनेदेखि त्यो किसिमको समाचार लेखेर के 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 ऊ हालेर त्यो टुक्रा हालेर त्यसमा यसो लेख लेख्ने भनेर त्यो अब तपाईँले हेर्नुहुन्छ व्यक्त टेलिभिजनमा व्यक्त विचारहरू हेर्नुहोस्, अखबारमा लेखेका लेखहरू हेर्नुहोस्, त्यो शीर्षक हेरिसकेपछि त्योभन्दा मुनितिर हेर्नुपर्ने किसिमको कुरो केही पनि हुँदैन। ती सबै कुरा अलिकति सचेत छ भनेदेखि त्यो सुन्ने हेर्ने मान्छेले उसलाई पनि थाहा हुन्छ।
अब तपाईँले यत्रो वर्ष पत्रकारिता गरेको अनुभवले अहिलेको यो समयलाई पनि व्याख्या गर्नुभयो कि तपाईँको ब्रह्मले चाहिँ अबको पत्रकारितालाई चाहिँ कसरी लानुपर्छ भन्ने लाग्छ, तपाईँको सुझाव चाहिँ?
मैले अघि भने एउटा चिज छ है, मैले अघि भने मैले जे भन्छु त्यो त म त अब एउटा उमेर पार गरिसकेँ, अहिलेसम्म मेरो दिमागमा जे जे छ, जे प्र्याक्टिस गरेर आएको छु त्यसैको परिधिमा मैले व्याख्या गरेर हिँड्छु।
हजुर
त्यो व्याख्या त्यति भर पर्दो नमान्नु भयो हुन्छ। मेरो जस्तो किसिमको या सिनियर पत्रकारहरूले गरेका व्याख्याले खास काम गर्दैन, किनभने जिन्दगीभरि त्यो दिमागमा त्यही चिज बसेको छ, त्यसैलाई बोकेर हिँडिरहेको छ, त्यसमा विश्वास गरेर हिँडिरहेको छ, त्यो विश्वास नै बोल्न थाल्छ, होइन। त्यसले गर्दाखेरि कतिको यो सही हुन्छ म भन्न सक्दिनँ, म चाहिँ त्यसको सही हुन्छ भन्ने दाबी गर्दिनँ है।
हजुर
अनि किनभने यो पत्रकारितै आवश्यक छ कि छैन भन्ने प्रश्न दुनियाँमा उठ्न थाल्यो भने पनि म अचम्म मान्ने भएको छुइनँ। अब अलिक पछि चाहिँ अब यस्तो कुराहरू कति कुराहरू अलिकति बोल्दाखेरिमा समयभन्दा धेरै पहिला बोलिँदो रहेछ, अनि त्यतिखेर चाहिँ अलिक कस्तो कस्तो हुन्छ, अलिक पछि मात्रै त्यसमा डिस्कस हुन्छ।
हजुर
यस्तो यस्तो थुप्रै दुर्घटनामा म परेको छु समयभन्दा पहिला बोलेर। अहिले तत्कालको लागि एउटा सामान्य किसिमको देख्दाखेरि चाहिँ म के देखिन्छ भने अब यो सानो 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 किसिमको सूचनाको व्यापार गर्ने हो भन्ने किसिमको कुराहरू त्यति खासै महत्त्वपूर्ण होइन। त्यो सूचना दिन त पर्छ, अब उसले स्रोतबाट पाएर सजिलोसँग दिने, खोज्न पनि धेरै जानु पर्दैन, सकियो। मुख्य कुरो चाहिँ पत्रकारले आफूलाई पहिलो त तेजिलो नै बनाउनुपर्छ प्रस्तुतिमा। किन पत्रकारिता भनेको के भने तपाईँको भाषा शैली पनि हो है, वास्तवमा त्यही मात्रै हो भने पनि हुन्छ। एउटै चिज हुन्छ, एउटै घटना हुन्छ, सबैजना गएका हुन्छन्, किन एउटाले गरेको चाहिँ रिपोर्टिङ गर्दा ऊ चाहिँ एकदम मान्छेको दिमागमा बस्छ, अरू चारवटाले गरेको बस्दैन। त्यसमा उसको आफ्नोपन भनेको आफ्नो चिज चाहिँ त्यो, अरू त सबैका कमन कुराहरू हुन्। कुनै कुनै कुराहरू इन्भेस्टिगेटिभ उसमा खोज्दाखेरि लुकेको कुरो केही उसले ल्याउला, तर त्यो लुकेको कुरो भयो नि त, उसको चाहिँ के हो त, त्यो त उसले खोज्ने स्किल मात्रै प्रयोग गर्यो।
तर मान्छे त प्रस्तुतिले के अरे तान्ने हो। राम्रो चिज छ भने पनि तपाईँले एकदम नराम्रो किसिमले प्रस्तुत गर्नुभयो भने मान्छेको दिमागमा त्योले आकर्षणै गर्दैन। त्यस कारण त्यो जरुरी हो। त्यस कारण पहिला त आफू राम्रोसँग गर्न सक्ने छुरा हुनु पर्यो है। त्यसपछि उसले प्रस्तुत गर्ने कुराहरू खास गरिकन अलिकति व्याख्या विश्लेषण सहित गर्दाखेरिमा त्यो एकदमै के भनेदेखि मान्छेले सामान्यत नपाएको सूचना अथवा चाहिँ के भने अलिक फरक किसिमको कुराहरू चाहिँ उसले दिन सक्नु पर्यो कि व्याख्या त्यसरी गरिदिन सक्नु पर्यो, मान्छेलाई बुझाउन सक्नु पर्यो। किनभने अहिले पनि तपाईँले राम्रोसँग सबै पक्ष बुझाएर फेरि तपाईँको क्रेडिबिलिटी पनि चाहियो, यसले चाहिँ सही गर्छ है भन्ने कुरो आफ्नो क्रेडिबिलिटी बनाउनु पर्यो। त्यस्तो बेलामा सबै कुरो राम्रोसँग बुझाएर व्याख्या गरेर त्यो पनि राम्रो भाषामा दिनुभएको छ भनेदेखि चाहिँ त्यसको चाहिँ चाहना माग अहिले पनि छ। र यो चाहिँ अलिक परम्परागत पत्रकारितासँगै जोडिएको कुरा हो होइन। त्यो चाहिँ अलिक पछिसम्म पनि जाला, किनभने मान्छेको मनमा त्यो उत्सुकता चाहिँ हुन्छ। सूचनाको चाहिँ के भने सूचनाका टाङ्ने त्यो किसिमका चाहिँ चिजहरू अलिक कम भयो होला, तर त्यो चिज चाहिँ जान्न चाहने मान्छेले खोज्छ। पत्रकारिता चाहिँ अलिकति अब चाहिँ त्यस्तोतिर जानुपर्छ कि जस्तो लाग्छ। यो सबैले दिइराखेका गरिराखेका किसिमको कुराहरू भर हुँदैन। यस्तो चिज कि त्यसले मान्छेलाई बाँधोस्। अब यसका फर्महरू कस्तो हुन्छन् के हुन्छन् भन्ने कुराहरू एकदमै बडो सङ्क्रमण कालमा छौँ हामीहरू। एआई पनि जोडिएको छ, ऊ पनि छ। एआईलाई अलिकति ठट्टाको रूपमा हलुका रूपमा लिए जस्तो देख्छु मैले है। त्यसलाई हलुका रूपमा लिन मिल्ने किसिमको कुराहरू होइन। तपाईँहरू आजभन्दा 5 वर्षपछि हेर्नुहोला मैले भनेको कुराहरू कहाँ पुग्यो, कतिको स्पष्ट हुन्छ भनेर। त्यस कारणले ती सबै चिजलाई प्रयोग गरेर पत्रकारिता चाहिँ के भने पहिलेको जस्तो रूपमा चाहिँ अब रहँदैन, त्यति मात्रै हो। ठ्याक्कै के भन्ने किसिमको कुरो म परिव्याख्या गर्न सक्ने उसमा छु जस्तो मलाई लाग्दैन।
तपाईँ अब एउटा परम्परागत पत्रकारिताको अभ्यास गर्दैछु म अहिले पनि भन्नुभयो। अहिले आएको छ एआईको चाहिँ धेरै मान्छेले चाहिँ अहिले समाचारै पनि एआईबाट लेख्न थालेका छन् भनेर भनिन्छ। तपाईँले एआईको प्रयोग कतिको गरिरहनु भएको छ?
होइन, मैले चाहिँ म चाहिँ के भने एआईको प्रयोग सामान्य सूचनाको लागि चाहिँ गर्छु, सामान्य सूचनाको लागि। तर कस्तो छ भने सूचना उसमा यसो अब त्यो चाहिँ एउटा आफ्नो भित्र इन्स्टिङ्क्ट भन्छ नि, त्यो कतिको भर पर्दो हो भन्दा त्यो एउटा मात्रै सोर्सबाट चाहिँ मा भर परेर चाहिँ मैले गर्दिनँ। त्यसको लागि केही कुनै किताब हेर्नुपर्छ कि अथवा अर्को सोर्स पनि चाहिन्छ। किनभने त्यो एआई कस्तो छ भने खासै गरिकन नेपालीमा उसमा अलिक प्रारम्भिक अवस्थामै छ कि, अनि सूचनाहरू पुरै कुनै कुनै यो विषयमा चाहिँ यसलाई पुरा सूचना छ भन्ने कुरो थाहा हुन्छ। किनभने त्यो सबै एआईमा उसमा फिट भएको कुनै क्षेत्र हुन्छ, कुनै भाषा त्यस्तो हुन्छ, कुनै क्षेत्र त्यस्तो हुन्छ, त्यसमा चाहिँ भर पर्न सकिन्छ। तर कतिपय चिज चाहिँ नेपाली एकछिन भनौँ, नेपाली साहित्यकारहरूको बारेमा एआईले सोधेर मैले गरेँ भने त्यसमा भर पर्न मिल्दैन, किनभने त्यसका लागि चाहिने सबै कुराहरू त्यसलाई फिट त्यसमा त्यसको पहुँचमा पुगेकै छैन। अनि अब त्यो चाहिँ आफूले छुट्याउने कुरा हो।
अब एउटा चिज के, अब कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। अरू कुनै पनि पेसा गर्ने मान्छेले त्यो पेसा छोडिसकेपछि पहिला गर्थे अथवा पूर्व हो म भनेर, पूर्व हाम्रो नेपाली भाषामा पूर्व फलानु हो के भन्ने चलन छ नि, पूर्व सचिव पूर्व उपसचिव यस्तो। पत्रकार चाहिँ एकचोटि बनेपछि सधैँभरि पत्रकारै भइरहन्छ, यो त भइरहने हो। तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो क्या यो। अब यो पनि एउटा अर्को अनौठो कुरो हो। मैले के भने म चाहिँ कस्तो भनेदेखि आफ्नो कामहरू अगाडि आउनुपर्छ, मान्छे होइन भन्ने हो। म सकेसम्म अखबारमा छाप्दाखेरिमा पनि फोटो चाहिँ नछापोस् मेरो भन्ने हुन्थ्यो, किनभने अखबारमा छापिने मान्छेले चाहिँ लेखेको कुराबाट बुझ्नुपर्छ। रेडियोमा काम गर्ने मान्छेको पनि फोटो मान्छेले थाहा पाउनु हुँदैन भन्ने हो मेरो चाहिँ। उसको बोलीले चाहिँ उसको परिचय बोली हो। टेलिभिजनमा काम गर्ने मान्छेको अनुहार उसको मात्रै चिनिने हो भन्ने खालको मान्छे म। सकेसम्म फोटो छाप्न नदिने। अब अहिले त गुगलबाट खोजेर हालिहाल्छन् होइन, त्यो बेग्लै किसिमको कुरा हो। अनि यो चाहिँ के भने अहिले अथवा पूर्व भूतपूर्व भन्ने किसिमको कुराहरू त्यस्तो केही पनि होइन। तपाईँले पत्रकारिता गर्नुहुन्छ भने तपाईँ पत्रकार हो, पत्रकारिता गर्नुहुन्न भने पत्रकार हुनुहुन्न।
त्यसको क्रेडिट चाहिँ सधैँभरि लिइरहने हाम्रो प्रवृत्ति छ नि।
होइन, हाम्रा प्रवृत्ति त के के छन् के के छन् नि। मैले चाहिँ अब मैले आफूले प्र्याक्टिस गरेको कुरो, मैले जानेको कुरो, मैले उ गरेको कुरो चाहिँ मलाई ठिक लागेको कुरो नै मैले गर्ने हो, त्यो चाहिँ मैले भन्छु। अब मान्छे त छ, कुनै बेला थिएँ म फलानु भूतपूर्व थिएँ भन्ने हुन्छ। मान्छेको लेख्दाखेरिमा पनि केही कारणमा पनि फलानु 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 भनेर लेखेको हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ सकेसम्म अहिलेसम्म मैले प्रयास गरेर आफूसँग कुनै विशेषण झुन्ड्याउने किसिमको मौका मान्छेलाई दिएको छुइनँ, नजुन्डियोस् भन्ने चाहन्छु। कहीँ कहीँ कुनै ठाउँमा एउटा केही न केही त नबनिकन मान्छेलाई बडा गाह्रो हुन्छ, कहिले काहीँ टेलिभिजन हुन्छ के हुन्छ। अनि एउटा सामान्य किसिमको एउटा सम्म त्योभन्दा बढी नगर्नु भनेर भन्छु। मलाई के लाग्छ भनेदेखि तपाईँले तपाईँ चाहिँ हो क्या मूल कुरो। त्यो तपाईँलाई तपाईँमा विश्वास नभएपछि, अलिकति गहिरो कुरा पनि छ, तपाईँलाई तपाईँमा विश्वास नभइसकेपछि तपाईँले टेक्ने लौरा खोज्नुहुन्छ, अनि फलानु संस्थाको फलानु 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 भनेर अनेक किसिमका लौरामा अडिएर उभिनुपर्ने हुन्छ। मेरो विचार चाहिँ ती लौरा समय समयमा कहीँ लौरा टेकेर के गर्दा त्यो त काम प्रसङ्गवश परिस्थितिवश पर्ला, तर तपाईँ नै आफू नै खुट्टामा आफै उभिन सक्ने हुनुहोस्, लौरा तपाईँलाई नचाहियोस् भन्ने हो मेरो चाहिँ। त्यस यी सबै यो भूतपूर्व फलानु के हो भन्ने कुरो, त्यो तपाईँ यस्तो हुनु पर्यो कि तपाईँको नाम भन्दाखेरिमा तपाईँ यो हो भन्ने कुरो मान्छे थाहा हुनु पर्यो, त्यो भयो भने काम छ। त्यो छैन भनेदेखि त्यो विशेषण लगाएर गर्ने भनेको त के भने त्यसको के अर्थै छैन। त्यस कारणले यो मान्छे दाबी गर्छन्, उ गर्छन्, यी सबै पत्रकारले पेन्सन खान खोजे पनि देखिरहेको छु कता कतातिर। अब यो त यो बेग्लै कुरा हो।
रमाइलो कुराकानी भइरहेको थियो, तपाईँसँग लामो कुरा गर्न मन थियो, अब समय लगभग अब एउटा समयको सीमा छ। अन्तिम प्रश्न चाहिँ अब यो सङ्कटमा अहिले अब यो जुन पत्रकारिताको एउटा सङ्कटको समय भनौँ नि हामीले, यो सङ्कटमा पनि पत्रकार बन्न चाहने नयाँ साथीहरू आइरहनु भएको छ पत्रकारितामा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, उहाँहरूलाई के भने राम्रो पत्रकार बन्छु भन्ने सोच्नुहोस्, राम्रो पत्रकार बन्ने जे गर्नुपर्ने त्यो चाहिँ गर्नुहोस्। तपाईँको लेखाइमा दक्षता हुनुपर्छ, तर तपाईँको नै यो जगतसँग, आम मान्छेसँग, ती घटनासँग र अहिलेका ती आधुनिक वैज्ञानिकदेखि लिएर अरू संसारमा भएका, किन अहिले पहिला चाहिँदैन थियो, अहिले त संसार एउटै गाउँ जस्तो भएको छ नि, ती सबैसँग तपाईँको जान्नका निम्ति तपाईँ म भित्र अथाह उत्सुकता हुनुपर्छ, अथाह त्यसमा तपाईँलाई आनन्द आउनुपर्छ। अनि त्यो उत्सुकता भयो भने तपाईँले ती सबै कुराहरू थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जानुहुन्छ। उत्सुकता भएन मलाई पैसा चाहिन्छ मात्रै भन्ने हो भनेदेखि त ती सब चिजलाई गर्नुहुन्छ, तपाईँले ठग्नुहुन्छ, त्यसपछि चाहिँ के भने तलब कति आउँछ अथवा गडबड गरेर पैसा कति गोजीमा हाल्न सक्छु भन्नेतिर मात्रै लाग्नुहुन्छ। तपाईँले त्यो उत्सुकता हुनुपर्छ। अनि मैले भने मान्छेको के अरे त्यो मान्छेप्रति र मानवीय जीवनप्रति र मानव जीवनसँग सम्बन्धित किसिमका कुराहरूप्रति सबै वैज्ञानिक भौतिक उन्नतिदेखि लिएर सम्पूर्ण कुराहरू, प्राकृतिक आपद विपद सबै किन समाचार हुन्छ त भन्दाखेरि मान्छेसँग सम्बन्धित छ, मान्छेको चेतना, मान्छेको परिस्थितिसँग सम्बन्धित छ, मान्छेको चेतनासँग सम्बन्धित छ, उत्सुकतासँग सम्बन्धित छ, होइन उसका जनजीवनसँग चाहिँ सम्बन्धित छ। त्यस कारणले ती सबै चिजहरू न्युज र सान्दर्भिक भएका हुन्। मूल ठाउँ त मान्छे हो। त्यो मान्छेमा तपाईँको अथाह उत्सुकता हुनुपर्छ, जान्ने उ गर्नुहोस्, त्यसका लागि चाहिने अरू किसिमको कुराहरू गर्नुहोस् र त्यसलाई एक्सप्रेसन गर्ने, कम्युनिकेट गर्ने तपाईँको मिडियम, माध्यम तपाईँले तोरो हुनुपर्छ, सुधा हुनुपर्छ। त्यो माध्यम भनेको चाहिँ भाषा हो, शैली हो। नत्र तपाईँले जान्ने त्यो कुरा व्यक्त नै गर्न सक्नुहुन्न। तपाईँले पढाउने शिक्षकहरू देख्नुभयो होला नि, एकदमै जानेका हुनुहुन्छ, जानेका गुरुहरू कति हुनुहुन्थ्यो, तर त्यो एक्सप्रेसन गर्ने, त्यो प्रस्तुत गर्ने किसिमको शैली नहुँदाखेरिमा त्यो कक्षाबाट दिक्क लाग्ने, उङ लाग्ने, त्यसपछि उहाँहरूले भनेको कुरो पनि नबुझिने, अनि उहाँहरूलाई प्रति खासै आकर्षण नहुने भन्ने सबैले अनुभव गरेर आउनुभएको होला नि त। त्यस कारण जानेको कुरा तपाईँ एउटै किताब पढेको शिक्षक किन नहो, त्यो चाहिँ कुरो राम्रोसँग छर्लङ्ग बुझाइदिन्छ भने त्यो विद्यार्थीको लागि त्यो काम लाग्ने हो नि त। त्यस कारण पाठकलाई, श्रोतालाई, दर्शकको लागि चाहिँ त्यो हो। त्यस कारण त्यो शैली चाहिन्छ, त्यो शैलीको लागि भाषा नै आवश्यक छ। त्यसमा तपाईँ छोरा बन्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्, केही छैन संसारमा। र तपाईँ के भनेदेखि तपाईँले राम्रो काम गरे बापत तपाईँ सन्तुष्ट हुनुहोस्। त्यो राम्रो कामले कति पैसा आउँछ भन्ने कारणले सन्तुष्ट हुन थाल्नु भने तपाईँ काम होइन, तपाईँ पैसाबाट सन्तुष्ट हुने हो। तपाईँले काम दोस्रो नम्बरमा राख्नुभयो, त्यसले कसले प्रशंसा गर्छ, त्यसले कहाँ के प्रभाव पर्यो भन्ने कुराबाट तपाईँ प्रसन्न हुन थाल्नुभयो भनेदेखि त्यो काम तपाईँको फेरि दुई नम्बरमा पर्यो। मूल कुरो तपाईँको काम हो। काम गर्दाखेरिमा, काम राम्रोसँग गर्दाखेरिमा तपाईँ पुरा सन्तुष्ट हुनुहोस्, अरू कुराहरू त्यही कामले दिन्छ। अरू कुरा चाहिँ के भने त्यो काम मार्फत आओस्, त्यो तपाईँको लक्ष्य नहोस्। म चाहिँ के अरे यस्तो लाग्छ, अब मैले पनि अब आफूले अब कति प्र्याक्टिस गरेँ के गरेँ थाहा छैन, म चाहिँ के अरे नयाँले यसै गर्नुपर्छ भन्छु। हाम्रो कहाँ पनि थिए केही साथीहरू।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। के कुरा के कस्तो हो, कहिलेकाहीँ एउटा सानो कुरो बुझ्नका निम्ति गरिएको प्रश्न चाहिँ बहकेर अर्कातिर पुग्छ र लामो कुराहरू हुन्छ। त्यस्तो भयो कि त्यस्तो भयो भने चाहिँ क्षमा गर्नु होला।
होइन, एकदमै राम्रो भएको छ। कार्यक्रम द प्रोफेसनको आजको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै पेसा गरिरहनु भएको व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आजका लागि बिदा हुन्छु। नमस्कार।